मेरा सम्पूर्ण मित्रहरूलाई नमस्कार। म श्रीराम स्वागत गर्न चाहन्छु आजको मेरो यस कार्यक्रममा। आज म एउटा सुन्दर प्रेम कहानी लेखक सन्तोष बस्नेतका शब्दहरू सापट लिएर आफ्ना शब्दका थुङ्गाहरू जोडेर यसमा आवाज भर्ने कोसिस गरेको छु। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ। यो कथाको शीर्षक छ म एक दिन तपाईँलाई छाडेर गइदिन्छु। उसलाई रिसाउनलाई कुनै ठुलो कुरा चाहिन्न थियो। उसको म्यासेजको रिप्लाई गर्न ढिला भए पनि ऊ रिसाउँथे, उसको फोन रिसिभ गर्न ढिला भए पनि ऊ रिसाउँथे, घन्टौँसम्म नबोलिकन बस्थे, उसलाई भेट्न जाँदा उसले नै भनेको कपडा लगाएर नगए पनि रिसाउँथे। उसको रिस त नाकैको टुप्पोमा झुन्डिएको थियो। ऊ जब मलाई रिसाएर चर्को आवाजमा कराउँथे, जति जति ऊ घुर्की लगाउँथे ऊ त्यति नै नजिक हुने गर्थे। त्यसैले मलाई ऊ जतिसुकै रिसाए पनि मलाई मन पर्थ्यो, किनकि उसले आफ्नो रिसमा मायाको घोल घोलेकी थिए। हजुर त मलाई माया नै गर्नु हुँदैन के, उसको सबैभन्दा प्यारो डायलग थियो यो। छाती चिरेर देखाइदिउँ त, म उसलाई जिस्काइदिन्थेँ।
हजुर हनुमान हो र? ऊ मुख फुलाउँदै बोल्थे। अँ, अनुहार चाहिँ हनुमानसँग मिल्छ। म हाँसिदिन्थेँ। म मोबाइल हेरौँ र पनि उसलाई रिस उठ्थ्यो। म साथीभाइसँग कुरा गरौँ पनि उसलाई रिस उठ्थ्यो। म पढ्न बसु र पनि उसलाई रिस उठ्थ्यो। ऊ त बस उसको हातमा हात राखेर आँखामा आँखा हेरेर उसले बोलेको सुनेर साथ दिन मात्र रुचाउँथे। जब म जिस्काउँदै नजिक जान्थेँ ऊ पर पर धकेलिदिन्थे। तिमी किन रिसाएकी छौ? हल्का स्पर्श गर्थे, मेरो हात फाल्दै भन्थे, हजुर मैले भनेको नै मान्नुहुन्न। के मानिन मैले तिमीले भनेको सानो? फेरि छुन खोज्थे, मुन्टो बटारेर भन्थे, मैले बोलाएको ठाउँमा किन नआउनु भएको? म उसको टाउकोलाई सुझाउँदै भन्थेँ, आज अत्यन्तै थाकेको थिएँ नि त सानो। अनि भन्थे, मलाई त माया नै गराउँदैन कि हजुर। फेरि पछाडि फर्की, यति सानो कुरामा पनि रिसाउनु पर्छ त डल्ली? हजुरका लागि त सबै सानो कुरा हुन्छ नि, मैले भनेको त केही ख्याल राख्नु हुँदैन। मेरा हातलाई पछाडि ठेल्दै पछाडि फर्की, कुनै दिन छाडेर गइदिन्छु अनि थाहा हुन्छ। ऊ घुर्की लगाउँथे। कहाँ जान्छौ नि छाडेर? मैले हाँसेर सोधेँ। अर्कैसँग बिहे गरेर गइदिन्छु नि, म त तिमीलाई अरूको जगियाबाट पनि उठाएर ल्याउँछु नि। खुबै ल्याउला यस्तो डरपोकले, बरु रुँदै बस्छु भन्नु नि। ऊ अलिकति हाँस्दै बोलिए, रुन त म रुँदिनँ सानो। म हिम्मतको साथ बोले, हजुरलाई मेरो माया लागे पो रुनुहुन्छ त नि। फेरि बल मिल्यो उसलाई। अनि छाडेर जानेलाई सम्झँदै नरोए माया नै गर्दैन भन्नुपर्छ र? अनि छाडेर जाँदा पनि रुन मन नलागे के को माया गरेको भन्नु त? ऊ मेरो अनुहारमा हेरेर भन्छे, मेरो कमजोरी फेला पारे झैँ गरी। छाडेर जाने खुसी हुन्छन् भने उनको खुसीमा आफू पनि खुसी भइदिने नि। म अलिकति मुस्कुराइदिन्छु। खुब सकिन्छ होला त्यसो गर्न, ऊ ओठ लेपारिदिन्छे। सकिन्छ नि, किन नसक्नु? म घिउ थपिदिन्छु आगोमा। पछि म छाडेर गइदिन्छु अनि कतिको खुसी हुन सकिँदो रहेछ विचार गर्नु है त। ऊ बल्ल खाइस् भन्ने शैलीमा बोल्छे, के अरे साँच्चै छाडेर जान सक्छौ मलाई? जान्छु नि त, किन त नि मलाई माया नगर्ने? ऊ टेढा आँखा लगाउँदै बोल्छे, मेरो चाहिँ माया लाग्दैन तिमीलाई? म अँधेरो अनुहार बनाएर बोल्छु, बिचरा मेरो बुढो रुनै पो लाग्नु भएछ। ऊ हाँस्दै मलाई अँगालोमा गर्छे, हजुरलाई सताएको पो त कतै छाडेर जान्छु होला त, यति प्यारो बुढोलाई। ऊ मलाई अँगालोमा कस्दै बोल्छे। म अलिकति रिसाए चाहिँ केही नबोलिकन बस्छु। ऊ मेरो कपाल सुमसुम्याउँछे र छाती टाउकोमा टाँस्छे। मेरो बुढा रिसाउँदा झनै राम्रो देख्नु भएको छ। मेरो ओठमा ओठ जोड्छे, तर मलाई हाँसो लाग्छ। म अलिकति मुस्कुराउन खोज्छु, ऊ हतारिएर मेरो खुलेको ओठमा छम्टिहाल्छे। म सबथोक बिर्सिएर उसको भइदिन्छु। हामी एक दोस्रोसँग रिसाउन र फकाउनमा दक्ष भइसकेका थियौँ।
यसरी नै हाम्रो सम्बन्ध लामो समय चल्यो। ऊ रिसाइरहन्थे, म फकाइरहन्थेँ। म रिसाइरहन्थेँ, ऊ फकाइरहन्थे। ऊ कहिले अभिभावकले झैँ गाली गरेर कराउँथे, कहिले श्रीमती बनेर हक जमाउँथे, कहिले साथी बनेर साथ दिन्थे। हामी एक दोस्राका पूरक भइसकेका थियौँ। ऊ बिनाको जिन्दगी त मैले कल्पनासम्म पनि गर्न सकेको थिइनँ।
तपाईँले मलाई छाडेर जानुभयो भने त म मरिदिन्छु, एकछिन छुटेर पनि बस्न सक्दिनँ नि। ऊ कहिलेकाहीँ अँगालोमा टाँसिँदै भन्थे, तिमीलाई छाडेर जान कहाँ सक्छु र डल्ली, बरु तिमीले नै छाडेर जान्छौ होला मलाई, घरिघरि छाडेर गइदिन्छु मात्र भन्छौ। तपाईँले माया नगरेको बेला त हो नि। ऊ छातीमा टाँसिएर बच्छ झैँ बोल्थे, तिमीलाई माया नगरेको कुनै पल छैन सानो, अनि हुँदैन पनि कहिले। म विश्वास दिलाउँथेँ। समय सधैँ एकनास रहेन।
छाडेर गइदिन्छु भन्दै घुर्की लगाउने अनि केही बेरमा नै चुम्बक झैँ अँगालोमा टाँसिने उसले एक दिन साँच्चीकै छाडेर गइदिए। भगवानले मलाई प्रेमको अर्को पाटो पनि देखाइदिए, जुन पाटो भयानक र पीडादायी निस्क्यो। मेरो जन्मदिन थियो त्यो दिन। म अफिसबाट हतार हतार उसँग जन्मदिन मनाउन आत्तिँदै आएको थिएँ। जन्मदिनको दिन भएर होला त्यो लामो पर्खाइमा पनि उसँग रिस थिएन। जन्मदिनको उपहार स्वरूप उसले मेरो नाउँमा एउटा प्रिन्ट गरिएको गुलाबी स्वेटर निकालेर हातमा दिए। यो चाहिँ हजुरलाई गिफ्ट, लगाइहाल्नु त छिटो। अहिले किन लगाउनु पर्यो, भरे भोलि लगाउँछु नि त। लगाउनु भन्दैछु है, धेरै बाठो हुने होइन। उसले थर्काएपछि मैले खुरुक्क त्यो स्वेटर लगाएँ। उसले मलाई हेरेर मुस्कुराउँदै बोली, हिरो देखिनु भएको छ मेरो कालो। त्यसो त मेरो दराजभरि उसले गिफ्ट भन्दै दिएका कपडाहरू स्वाङ लागेका छन्। मैले झट्ट उसलाई तानेर मेरो छातीमा टाँसेको थिएँ। दराजमा मात्र थन्काउने होइन नि, लगाउनु पर्छ, उसले अँगालोबाट बोलेकी थिए। अह, लगाउँदिन, जतन गरेर दराजमा राख्ने हो, जिस्काएर बोले उसलाई मैले। मैले भनेको नमान्दा त छाडेर पो गइदिन्छु म त, उसले उही पुरानो शैलीमा घुर्की लगाएकी थिए। अब छुटिने बेला भइसकेको थियो। उसलाई मसँग छुटेर बाटो पारी जानुपर्ने थियो। म पुर्याइदिन्छु भन्दा हजुरले दुःख नपाउनुहोस् भने। उसले हात छोड्दै रुन्चे स्वरमा भनेकी थिए, सधैँ हजुरसँग कहिले बस्न पाउनु? मैले जवाब दिएँ, अब अर्को साल। ऊ केही नबोली बाटो काट्न अगाडि बढेकी थिए। बाटो बीचमा पुगेपछि खै के याद आएर हो पछाडि फर्किएर हेर्दै कराएकी थिए, अर्को साल चाहिँ पक्का ल। त्यति नै बेला उताबाट हुइकिएर एउटा कार आयो। मलाई फर्किएर हेरिरहेकी ऊ आत्तिएर त्यही कार आएतिर उफ्री। त्यो कार जोडले उसँग ठोकियो। ऊ बगलङ्ग सडकमा बजारी। म आत्तिएर ऊ भएतिर दौडन खोजेँ, तर मेरो खुट्टामा हाड नै नभए चाहिँ गरेर लुला भएर आएँ। मैले चिच्याएर कराउन खोजेँ, तर आवाज नै आएन। अनि यसरी एकै झड्कामा मेरो प्रमिल संसार भत्ताभुङ्ग भयो। देखेका सारा सपनाहरू छरपष्ट भए, फेरि सम्हाल्नै नसक्ने गरे। मलाई याद छैन म कति समय उसलाई सम्झिएर रोएँ। उसले दिएको त्यो अन्तिम उपहार गुलाबी स्वेटर जब हरेक वर्ष जन्मदिन आउँछ लगाउँछु, ऐनाका अगाडि गएर मुस्कुराउन खोज्छु, तर ओठसँग मुस्कानले सम्बन्ध टुटाएछ। अनि उसले भनेको कुरा सम्झन्छु, कुनै दिन म तपाईँलाई छाडेर गइदिन्छु। अनि कतिको खुसी हुन सकिन्छ विचार गर्नुहोला।